Hello and what's up guys, so welcome back to my channel and सबैजनालाई मेरो ब्लगमा फेरि स्वागत गर्दछु है। सो आज चाहिँ एकदमै इमोसनल ब्लग लिएर आएको छु तपाईँहरूको माझ। एन्ड सर्वप्रथम त सबैजनालाई के भन्न चाहन्छु भने हाम्रो जिन्दगी भनेको चाहिँ के छ भने हामी है one day we must leave this planet and हाम्रो यो शरीर चाहिँ हामीले त्याग्नु पर्नेछ। Let's say is ultra legend है। लाइक तपाईँहरूले चाहिँ अब लेजेन्ड भनेर अब हरि खड्का दाईहरूलाई होइन, अब युगल किशोर दाईहरूलाई चिन्नुहुन्छ भने है, so he is ultra legend है। मेरो लागि चाहिँ मेरो पर्सनल इन्टेन्सन, मेरो पर्सनल कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गर्दैछु। गम्भीर मामा होइन, म चाहिँ गम्भीर मामै भन्छु है। गम्भीर दाई कसैले गम्भीर बडाहरू भन्छन्, but I say him as a Gambhir मामा। एन्ड हाम्रो बुवाले चाहिँ अब काका भन्नुहुँदो रहेछ है, because हाम्रो बुवाको बुवा, हाम्रो हजुरबुवा र गम्भीर मामाको बुवा भनौँ न होइन। सो उनीहरूको चाहिँ एउटा त्यस्तो खतरा रिलेसन रहेछ क्या पहिला होइन। बुवाले भन्नुहुन्छ कहिलेकाहीँ एउटा काका भतिज टाइपको रिलेसन छ अरे है। सो that's why गम्भीर मामाले स्टिल हाम्रो बुवालाई चाहिँ काका हो यस काका भन्नुहुन्छ है। अब होइन अलिकति इमोसनलै छौँ हामी सबै अहिले चन्द्रगढीको बासी है, is from Chandragadhi है। एन्ड त्यही हो, अब फुटबल जस्तो एउटा उत्कृष्ट खेलमा चाहिँ उसले एकदम ठुलो योगदान दिनुभएको छ है। सो हाम्रो सबै यो झापा जिल्लाभरिदेखि नभइकन है, यो हाम्रो यस नेपालभरि नै उसलाई चाहिँ सबैजनाले चिन्नुहुन्छ प्रायः फुटबल प्रेमीहरूले चाहिँ। एन्ड गत शुक्रबार है, शुक्रबार ठ्याक्कै बाइकमा हिँड्नुभएको मैले देखिरहेको थिएँ। ठ्याक्कै हामी क्रस पनि भयौँ, म कुकुर टुलाउँदै हिँड्दै थिएँ अनि गम्भीर मामा चाहिँ अब बाइकमा जानुभयो। अनि त्यही दिन बिहान मन्दिरमा पनि भेटेको थिएँ हाम्रो गम्भीर मामालाई चाहिँ। गम्भीर मामालाई मन्दिरमा म भेटिरहेको थिएँ। एन्ड हाम्रो मम्मीको पनि कुरा भइरहेको रहेछ गम्भीर मामासँग। पछि मैले भोलिपल्ट शनिबार सुन्ने अब है बिरामी हुनुभएर हस्पिटल बिएनसी लग्यो भन्दाखेरि चाहिँ अब मैले चाहिँ सोचेँ अब सानोतिनो बिरामी होला भनेर सोचिरहेको थिएँ मैले। तर गम्भीर मामा पहिला पनि बिरामी हुनुभएको रहेछ है, काठमाडौँमा हुनु भएको रहेछ भन्ने कुरा चाहिँ मैले जे होस् थाहा थियो मलाई है। उसको खुट्टाको साइड अपरेसनहरू पनि के गर्नुभएको थियो एन्ड त्यो बेला पनि क्रिटिकलै हुनुहुँदो रहेछ हाम्रो गम्भीर मामा चाहिँ। अनि त्यही हो, मैले चाहिँ सोचेको थिएँ अब यस्तो भइहाल्छ भन्ने कुरा चाहिँ थाहा थिएन मलाई चाहिँ कस्तो भनेको है। Because अब एउटा हेर त एउटा मान्छे हट्टाकट्टा मान्छे होइन हिँडिराख्नु भएको थियो होइन, he was travelling होइन, बाइकमा अब सही अब गइराख्नु भएको थियो होइन, देखिरहेको हो। किनभने एउटा अशक्त मान्छेले अब बाइक कुदाउनु सक्दैन है। त्यो भएको कारणले गर्दा पनि मैले चाहिँ त्यति साह्रो डिपली सोचिनँ। एन्ड मम्मीलाई चाहिँ होइन मम्मी त्यस्तो बिरामी हो निको भइहाल्छ नि मैले पनि भनेर भनेँ मम्मीलाई चाहिँ। अनि मम्मीलाई पनि मैले त्यही भनिरहेको थिएँ कि ए you will get recover soon है। एन्ड मलाई अब हिजो स्याटरडे होइन, स्याटरडे भयो एन्ड हिजो सन्डे, सो सन्डे चाहिँ उहाँ चाहिँ होइन अब यो संसार पृथ्वी छोडेर चाहिँ जानुभयो है। So it's very very bad news है, पुरै टोटल्ली इमोसनल छौँ। अब हाम्रो ड्याड अब जे भए पनि हाम्रो ड्याड अब पहिला गम्भीर मामासँग धेरै हिँड्ने होइन, फुटबल नखेले पनि अब बाउ र जे होस् गम्भीर मामाको रिलेसन छ, एउटा डिप रिलेसन छ होइन। र चाहे जे भए पनि अब भनौँ न अब मेरो छोरी पनि अब रुँदै थियो अलिअलि है, emotional, she is totally emotional. And मलाई पनि एकदम नरमाइलो लागिरहेछ क्या मलाई चाहिँ, कसम भनेको यस्तो खल्लो भइरहेछ आज है। सबैजनाको लागि चाहिँ एकदमै दुःखद खबर हो यो है। सो त्यही भएर चाहिँ हामी सबैजनाले उहाँको है के भन्नु अब उहाँको चिर अब चिर होइन, उहाँको आत्माको लागि चाहिँ शान्तिको लागि हामी सबैले चाहिँ प्रे गरिदिउँ होला है। सो अब उहाँको बारेमा त मैले जति भन्नु मलाई जति थाहा छ त्यो कुरा चाहिँ तपाईँहरूसँग आज म सेयर गर्नेछु। धेरै कुरा त मलाई पनि थाहा छैन है, because अब उहाँबाट चाहिँ मैले सिक्ने मौका चाहिँ पाइनँ। धेरै कुराहरू चाहिँ गम्भीर मामाको सुनिन्थ्यो भनौँ न पहिला, किस्साहरू अब एकदमै हँसी मजाक गरिराख्ने मान्छे होइन। एउटा चन्द्रगढीमा सायद अलिकति फेमस धेरै भएको मान्छे, सबैले चिन्ने भनौँ न होइन, एउटा गम्भीर मामा हो होइन, गम्भीर राई the legend है। सो गम्भीर मामासँग भएको चाहिँ एउटै मसँग फोटो रहेछ, यो फोटो रहेछ मसँग चाहिँ है, गम्भीर मामासँग उभिएको सिकाइ चाहिँ। सो यसमा चाहिँ म छु है, यहाँ लट अफ पिपलहरू छन् होइन। सो this is गम्भीर मामा एन्ड यो बुद्ध भाइ, अर्जुन मामा, यो हाम्रो परत भाइ, यो भाइ के पो बिर्सेँ मैले, रूपेश कि के श्रेष्ठ थियो, यो चाहिँ म हो। एन्ड यो भाइको नाम अनुप भाइ, अभिषेक भाइ, किरण भाइ, यो दुइटै किरण हो।
साइडको को हो यो? यो प्रवेश भाइ रहेछ अनि यो हाम्रो हिम्मत दाई हो। यो चाहिँ सायद युगल दाईले ट्रेनिङ सेन्टर खोल्दाखेरिको हो होइन। ट्रेनिङ सेन्टर खोल्नुमा त युगल दाईले मुना क्लब कि खोइ के भनेर मुना ट्रेनिङ सेन्टर हो कि त्यस्तै के थियो, त्यस्तै के थियो मैले बिर्सेँ। अनि हो त्यही बेलाको हो यो, सायद कसैले बल दिएको थियो होला। एक केशव बङ्गाल पनि हुँदो रहेछ साइडमा, सायद हाम्रो गम्भीर आउँछ। यही मेरो भएको फोटो चाहिँ यही एउटा हो होइन। अनि अब के भन्नु यार, अब एकदमै नराम्रो नरमाइलो लागिरहेछ, ब्याड फिलिङ्स भइरहेछ हामीलाई चाहिँ है। मलाई त बिरामी भएको पनि थाहा छैन होइन। अब सुगर र प्रेसर पनि रहेछ है। सुगर र प्रेसर भएको मान्छेहरूलाई चाहिँ एकदमै एक्कासी हान्छ अरे के। आज मलाई भाइले भन्दै थियो, मलाई यो यस्तो विषयमा केही पनि थाहा छैन, because मलाई चाहिँ जेमा रुचि छ म त्यही कुराको बारेमा मात्र म चाहिँ ज्ञान राख्छु होइन। र मलाई चाहिँ अरूको बारेमा खासै इन्ट्रेस्ट पनि लाग्दैन, म त्यतातिर जाँदिनँ पनि हो। अनि अब गम्भीर अब रिजन बिहाइन्ड, अब यसको रिजनमा पनि हामी जाउँ होइन। एन्ड he used to drink है, पहिला चाहिँ रक्सी खानुहुन्थ्यो। एन्ड समटाइम्स खाँदा खाँदै बानी हुन्छ क्या, एडिक्सन हुन्छ है। अनि धेरै पिउने बानी हुन्छ है कहिलेकाहीँ। अब हाम्रो बुवा पनि अब डेली पिउनुहुन्छ होइन, कति भन्नु भन्दा भन्दै अब we cannot say anything होइन, कति भन्नु कि डेली खाएको त केही कुरा पनि राम्रो होइन कि, कसम भनेको कि रक्सीहरू नखानु होला होइन। आफ्नो हेल्थ हुन्छ नि, हेल्थ भनेको वेल्थ हो। आज तपाईँको शरीर तगडा छ भने चाहिँ तपाईँसँग पैसा जति पनि आउँछ कि, तर आज पैसा भएर पनि कसैको जिन्दगी बाँच्न सकेन नि त यहाँ है। बिचरा अब हाम्रो बहिनीहरू, कमिनाको छोरीहरू होइन, दुईजना अब बाहिर छन्, उनीहरू आउँदैछन् रे है। अब सबैजना हुने खाने हो मान्छे, अनि अब पैसाको त ठुलो कुरो थिएन त्यसमा होइन, तर मान्छे बाँच्नु भएन नि त होइन, हो कि नहो नि त। पैसा ठुलो भयो कि यसमा मान्छे, पैसा ठुलो भयो कि हेल्थ ठुलो भयो त भनौँ न समयमा क्या। त्यही भएर समयमा सबै कुरा अब है केयर गर्नुभएको भए पनि उहाँ चाहिँ अल्ट्रा लेजेन्ड हो है मान्छे चाहिँ, एन्ड राम्रो मान्छे हो। त्यो सबैलाई थाहा छ होइन। एउटा अलिक स्ट्रिक्ट हो होइन, अब ट्रेनिङ गराउँदा अलिक स्ट्रिक्ट हो, अलिकति भनौँ न एग्रेसिभ टाइपको हो है गम्भीर आमा चाहिँ। एन्ड एउटा काण्ड चाहिँ अझै I can still remember है, वार्ड गेम भएको थियो होइन यो कलबरगुडीमा। म गइरहेको छु नि यो हरिखड्काको गाउँ भनेर मेरो ब्लगमा हेर्न सक्नुहुन्छ। हरिखड्काको गाउँ जाने यो केन्द्रमोडको जङ्गलमा स्कुलको ग्राउन्डमा, ए हिजो अस्ति भर्खर पनि बनाएको थिएँ मैले त्यहाँ। त्यो ग्राउन्डमा चाहिँ प्रायः वार्ड गेम भइरहेको थियो क्या, वार्डको। एन्ड त्यो बेला हाम्रो भद्रपुर, ए होइन भद्रपुरै थिएन नि त्यो बेला, चन्द्रगढी थियो होइन, अहिले पो भद्रपुर भएको। अनि एन्ड त्यो बेला अब चन्द्रगढी थियो। अनि चन्द्रगढी हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ 7 थियो होला मेबी, चन्द्रगढी 7 थियो है। चन्द्रगढी 7 र कसको म्याच भइरहेको थियो। ए म पनि सानै थिएँ त्यो बेला, हेर्न चाहिँ गइरहेको थिएँ। म पनि सानैदेखि फुटबलमा अलिकति होइन हिँडिरहेको मान्छे हो। अब लकले समयले दिएन भनौँ न, so let's leave this behind है। त्यो बेला हेर्दा हेर्दै के भयो भने चाहिँ एउटा गेममा चाहिँ त्यो बेला गम्भीर आमा मेबी 40 क्रस हुनुभएको थियो होला, I think so है। अहिले यसपालि 56 हुनुभएको रहेछ होइन, हाम्रो बुवाभन्दा 2 वर्ष कान्छो अरे। एन्ड गम्भीर आमा चाहिँ त्यो बेला अब भनौँ न त्यही 40को अराउन्ड हुनुहुन्थ्यो। एन्ड 40को अराउन्ड हुँदाखेरि चाहिँ के भएको थियो, त्यो बेला चाहिँ बाहिरबाट हुटिङ गर्नेहरूले चाहिँ पुरा अलिकति बु गरिरहेको थियो भनौँ न, डिस्करेज गरिरहेको थियो गम्भीर आमालाई चाहिँ। अब त्यो बेला के भने त I don't know होइन, मेबी दर्शकहरूले भनिरहेको थियो। एन्ड गम्भीर आमाको खुट्टामा बल आयो है, चट्टसँगले मिडफिल्डरले चट्टसँगले पास दियो गम्भीर आमालाई। एन्ड गम्भीर आमाले सिधै त्यो बलले चाहिँ डाइरेक्ट उयोहरूलाई हानिदिनु भयो कि त्यसलाई, त्यो दर्शकहरूलाई हानिदिनु भयो। एन्ड हो त्यो इन्सिडेन्ट मलाई याद छ। के गरेर हुन्छ होइन, आत्माको शान्तिको लागि हामी सबैले होइन प्रार्थनादेखि लिएर सबै थोक गरौँ होला। एन्ड we lost our भनौँ न होइन एउटा रेस्पेक्टेड है, कसम भनेको त्यो चाहिँ 100% हो कि he is the most respected. And last टाइमको वर्ल्ड कपमा पनि एउटा बाइक पनि पाउनु भएको थियो गम्भीर आमाले। He is the most respected है football player till now in अब झापा जिल्लाभरिको लागि चाहिँ गम्भीर राई भन्ने बित्तिकै एभ्री वान नोज हिम के, एभ्री वान है। ठिकै छ गाइज, अब त्यही हो। अब आज ब्लग बनाउन त मन थिएन, बट आज बनाएर चाहिँ यसो ट्रिब्युट दिउँ न होइन हामी सबैजनाले। हामी सबैले मिलेर सक्छौँ भने चाहिँ एउटा गम्भीर मामाको नाममा चाहिँ एउटा केही न केही टुर्नामेन्ट, मिनी टुर्नामेन्ट बच्चाहरूको हुन्छ कि एउटा फ्रेन्डली तरिकाले के, because football is all about passion, discipline होइन, and respect to each other के। फुटबलबाट धेरै मान्छेहरू पनि चिनेको छु मैले पनि, सो that's why है, सो let's do है। र चन्द्रगढीको बासी मात्र नभएर अहिले भद्रपुर नगरपालिका भएको छ होइन, सबैजनाले मिलेर गर्न सकिन्छ। साउन कटेर या दसैँभन्दा अगाडि चाहिँ एउटा सबैजना मिलेर हामी सबैजना होइन एउटा स्वस्थ मन है, के अरे निस्वार्थ मनले एउटा फुटबल प्रेमी र एउटा गम्भीर राईको लागि, हाम्रो गम्भीर मामाको लागि चाहिँ ट्रिब्युट गरेर एउटा राम्रो खालको फुटबल गऱ्यौँ भने पनि, होइन, so I think you will be happy है। सो गम्भीर मामाको नामले कतिजना माथि पनि पुग्यो होला, होइन, पुग्नुभयो होला नि त, होइन। जस्तै हरि खड्काहरू पनि अब गम्भीर मामाकै बुट बोकेर हिँडेको भनेर I still can hear this kind of stories है। सो सबैजनालाई चाहिँ यही भन्छु है, सबैजनालाई अब लेट्स अब होइन, भोलि अब तपाईँहरू सबैजना मलामी जानुहुन्छ होला, होइन, र राम्ररी चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरिदिउँ, होइन। प्रोग्राम भने एउटा फुटबल टुर्नामेन्ट हो, एउटा सानो बच्चाहरूको गरे पनि हुन्छ, होइन। अनि बच्चाहरूलाई चाहिँ हामीले राम्ररी सिकाउने कि डिसिप्लिनमा, अब एग्रेसिभमा नखेल्ने, होइन, because सानो गल्तीले पनि खुट्टाहरू जान्छ है, धेरै कुराहरू छ। So that's why everyone have a good day है। आजको ब्लग एकदम लामो भयो, सबैलाई माफ पाउँ होला। अब सानो है त, रेस्ट इन पिस है।